आज एउटा अर्को बोम्पो हेर्छौँ। यो चाहिँ N3 अन्तर्गतको बोम्पो हो र यो रहेको छ कुराई अथवा गुराई। यो साह्रै धेरै कन्फ्युज हुने भन्दा पनि अलिक कस्तो कस्तो लाग्छ, कहिलेकाहीँ कुराई र गुराई चाहिँ अलिक फरक हो कि अथवा के केमा प्रयोग हुने हो भन्ने हुन्छ। यसको पुरानो पहिला पहिला चाहिँ निहोङ्गोमा कुराई र गुराईलाई फरक फरक रूपमा नै प्रयोग गर्ने पाइएको भन्ने चाहिँ छ, तर अहिले चाहिँ सामान्यतया दुइटैलाई बराबरी नै प्रयोग गरिन्छ, उस्तै उस्तै हो, प्रयोग गर्दा केही फरक पर्दैन भन्ने छ। भन्नाको मतलब कुराई अथवा गुराई दुईटामा कुन चाहिँ हाल्ने भन्ने खालको चाहिँ एक्जाममा पनि आउँदैन र नर्मली याद गरिँदैन, त्यही भएर जे भए पनि युज गरौँ। तर सामान्यतया मैले चाहिँ भन्न पर्दाखेरि चाहिँ कोरे सोरे आरे मिताइमा चाहिँ जस कुराई भनेर लगाउँदा ठिकै हुन्छ होला जस्तो लाग्छ। हेरौँ कुराई र गुराईको अब अर्थ यसको लगभग यो मैले यसो हेर्दाखेरि चाहिँ तिन खालको भेट्टाएँ। एउटा चाहिँ लगभग भन्ने अर्थमा कुराई अथवा गुराई हुने भयो, त्यस्तै गरी अर्को जत्तिकै भन्ने अर्थमा अगाडिपट्टि केही भएर जत्तिकै, त्यस्तै गरी अर्को चाहिँ यति पनि अथवा त्यति पनि भन्ने हुन्छ नि, यति सानो कुरो यति सजिलो कुरो भन्ने टाइपको अर्थमा। तर यो तिन किसिममा चाहिँ मैले भेटाएँ यसलाई हेर्दाखेरि चाहिँ। र यसको सेजोजोको चाहिँ के हुँदो रहेछ त भन्दाखेरि भवमा चाहिँ फुचु र कुराई अथवा गुराई, इकेयोसीमा पनि अब फुचु हुने भयो, यी कुराई अथवा गुराई, त्यस्तै गरी नामा ना प्लस कुराई अथवा गुराई, र मेसीमा चाहिँ नाउन प्लस कुराई गुराई हुने भयो। यसको इक्जाम्पल यो तिनै किसिमको इक्जाम्पल मैले यहाँ बनाउने कोसिस गरेको छु। एक नम्बरमा छ नेपारू कारा निहोममादे हिकोकिदे जिउजिखाङ गुराई खाकारिमास। यहाँनिर हेरौँ, जिउजिखाङ गुराई खाकारिमास, लगभग भन्ने भयो होइन त। एउटा लगभग भन्ने भयो चाहिँ यो कस्तो भने जस्तो परिणाम, परिणाम भन्दा पनि लामो छोटो अग्लो होचो दूरीहरू घन्टाहरू भन्ने बेलामा लगभग भन्ने अर्थमा चाहिँ यसरी युज गरिन्छ। फेरि एकचोटि हेर्छु, नेपारू कारा निहोममादे हिकोकिदे जिउजिखाङ गुराई खाकारिमास, जिउजिखाङ गुराई 10 घन्टा जति लाग्छ लगभग, त्यति ठ्याक्कै थाहा छैन, त्यो भएर लगभग भन्ने अर्थमा। दुई नम्बरमा छ सोराइनी चौधरी विनोद गुराई ओखाने मोचिनी नारीताई। के त भन्दाखेरि भविष्यमा चाहिँ विनोद चौधरी जत्तिकै के अरे ओखाने मोचीलाई के भन्छ पैसावाल चाहिँ बन्न चाहन्छु भन्नको मतलब यहाँ हामीले कुन अर्थमा युज गर्यौँ भन्दा विनोद चौधरी गुराई, चौधरी विनोद गुराई भन्यो भन्नको मतलब यो दुई नम्बरमा आयो नि त, जत्तिकै विनोद चौधरी जत्तिकै ओखाने मोचिनी नारीताई। अर्को अब तिन नम्बरमा हेरौँ, निनेन मो निहोन नि सुन्दै कारा निचिजो खाइबा गुराइबा स्याबेरेरु देशो। दुई वर्ष दुई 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 वर्ष जापानमा बसेको छ भने निचिजो खाइबा दैनिक बोलचाल त गर्न सकिन्छ नि होइन भन्ने कुरा हो। अब यहाँ हेर्नु त यति त्यति पनि भनेर अघि मैले भनेको थिएँ नि, निचिजो खाइबा गुराई के भन्दा त डेली कन्भर्सेसन जति त भन्ने अर्थमा होइन, यति सानो कुरा हो नि त, यो चाहिँ एकदमै सबैभन्दा तल्लो लेभलको कुरा हो नि त, यति त गर्न सकिन्छ होला नि त, यति पनि भन्ने अर्थमा युज भयो। यो हेऱ्यौँ हामीले कुराई अथवा गुराई। अन्तिममा एकचोटि फेरि हेरौँ, तिन किसिमको हुँदो रहेछ। एउटा लगभग भन्ने अर्थमा, एउटा जत्तिकै भन्ने अर्थमा, केही अगाडि आएर त्यो जत्तिकै भन्ने अर्थमा, अर्को चाहिँ के हुने रहेछ भन्दाखेरि यति त्यति, यति पनि त्यति पनि, अथवा कुनै सानो कुरा, छोटो कुरा, सजिलो कुरा भन्ने अर्थमा, कम देखाउनको लागि यो चाहिँ कम हो भन्ने अर्थमा चाहिँ प्रयोग हुँदो रहेछ। कम हो र रहेछ भन्ने अर्थमा भन्दा पनि कम हो तैपनि, यति पनि, यति सामान्य कुरा पनि भन्ने अर्थमा प्रयोग हुँदो रहेछ। यो हेऱ्यौँ हामीले कुराई र कुराई अथवा गुराईहरू। हामीले आज फेरि पनि अर्को भिडियो लिएर आउने नै छौँ।